सिक्किममा माओवादीहरूको प्रवेश भइसकेको छ। अर्को कुरा म तपाईलाई भन्न चाहँदैछु, मैले अस्ति रेखोला 30 तारिक डिसेम्बरको दिन रेखोलामा एउटा प्रयोगशाला भन्ने नेपालको अति नै प्रसिद्ध पत्रकारले लेखेको किताब पाना पाना पल्टाएर पवन चामलिङ अनि माओवादी, पवन चामलिङ माओवादी अनि नर्थ इस्टको आतंकवादी सङ्गठनहरूसँग कस्तो सम्बन्ध छ भने त्यो किताबको प्रमाण मैले सिक्किमे जनतालाई दिएको छु। नभुल्नु होला सिक्किमे जनता, हामी जिम्मेवारीसँग सिक्किमे जनतालाई जागरुक बनाउँदैछौँ। फेरि पनि भन्छु, 30 तारिक जनवरी 2019 को दिन रेखोलामा नेपालको एक लेखकले लेखेको किताब प्रयोगशालाबाट मैले मुख्यमन्त्री पवन चामलिङ, माओवादी अनि नर्थ इस्टमा भएको इन्सर्जेन्सी ग्रुपहरूको सम्बन्ध मैले खुलासा गरेको छु भने अब मेरोमा एउटा यहाँ कागज छ, मैले यो नाम छोपेको छु। सिक्किम पुलिसले यदि यो मान्छेलाई सुरक्षा दिन्छ भने यो माथिको मान्छेको नाम म बताउँछु, किनभने यो माथिको मान्छेको नाम बताउनु बित्तिकै एसडिएफ पार्टीले उनको हत्या गर्न सक्छ अथवा उनलाई किडन्याप गरेर जसरी एसएस ढकाल आज सिङतामको माटोबाट हराएको छ, यो मान्छे त्यसरी नै सिक्किमको माटोबाट हराउन सक्छ। उसको नाम यहाँ छोपेको छु। सिक्किम पुलिसले मलाई रिटर्नमा नाम बताऊ, हामी सुरक्षा दिन्छौँ भन्यो भने चाहिँ उहाँको नाम म बताउँछु, नाम बताउँछु। एसडिएफ को सोसियल मिडिया कर्मी हो। उनले मलाई नोभेम्बर 2 तारिक 2018 मा यसरी लेखेको छ, मेरो वाट्सएपमा यसरी पठाएको छ, नोभेम्बर 2 तारिक 2018, चामलिङको छोरा, नामै छ है, नाम म हामीलाई पवन चामलिङको छोराहरूसँग हामीलाई व्यक्तिगत केही छैन, यस कारणले गर्दा छोराको नाम म बताउँदिनँ, छोरा मात्रै भन्दैछु, यहाँ नामै छ। चामलिङको छोरा फल्ना फल्ना चामलिङ गुप्त सूचना अनुसार नेपाल गएको छ। नेपालमा दुई चारजना भतुवा पालेको जानकारी प्राप्त भएको छ। पूर्व नेपाल निवासी तेज बन्तवा राई र उनको सेनालाई पैसा र खर्च पुर्याउनु गएको उक्त गुप्त सूत्रले बताएको छ। यसरी अन्तर्राष्ट्रिय माफियाहरूले लगातार सिक्किमको राजनीतिमा धावा बोल्दैछ भने सिक्किम सरकारको खुफिया सेना पनि मुखमा ताल्चा मारेर बसेको छ। यो एसकेएमले लेखेको होइन। आज एसडिएफ पार्टीले म माथि यो अहिले मैले यो बोलेकोमा म माथि डिफर्मेसन केस लगाओस्, अहिले म चुनौती दिँदैछु। यो मैले पवन चामलिङको छोरा र पवन चामलिङलाई यत्रो ठुलो आरोप लगाएको छु, यो झुटो आरोप हो भने मलाई भोलि नै पवन चामलिङको सरकारले डिफर्मेसन केस लगाओस्, यसको ओरिजिनल कपी म कोर्टमा दिन्छु। यो कसले यो मेसेज पठाएको हो मलाई भनेर। यो मेसेज पठाउने चाहिँ एसडिएफ को सोसियल मिडिया हो, हाम्रो एसकेएम को होइन। यो म दावाको साथमा भन्दैछु र भोलि कोर्टमा यो कसले पठाएको म उसको मोबाइल नम्बरसम्म प्रुफ दिन्छु कोर्टमा। अनि पुलिसले माग्यो भने पनि दिन्छु म। अहिले नै मलाई सदर थानाको पिआई हुन्छ कि जसले पनि यसको मलाई माग्यो भने यो नम्बर दिन्छु, तर पुलिसले चाहिँ मलाई लेखेर दिनुपर्छ कि यो मलाई नम्बर, यो मेसेज पठाउने मान्छेलाई चाहिँ उनले सुरक्षित राख्नुपर्छ, होइन भने कोर्टमा डिफर्मेसन केस हालोस्। यो मैले खुलासा गरेकोमा म कोर्टमा यो प्रुफ दिनेछु। र उनले भन्दैछन् कि पवन चामलिङको छोरा चाहिँ नेपालको तेजबहादुर बन्तवालाई चाहिँ पैसा पुर्याउनु गएको छ अनि त्यहाँ मान्छे पालेको छ। सिक्किमको खुफिया विभाग आज के हेरेर बस्दैछ? अब तेजबहादुर बन्तवा को हो? म तपाईँहरू समक्ष फेरि एकपल्ट राख्छु। तेज बन्तवा नेपालको उहाँ के हो? Central committee member at Federation of Contractor Association, skill sector committee member at National Skill Testing Board, team member at Kirat Rai Yakhawa Kathmandu, chairperson at Alumni Felicitation Association Nepal. उहाँ चाहिँ नेपाल निवासी। उहाँले के लेख्दैछ तेज बन्तवाले? यो मलाई वाट्सएपमा आएको मेसेज झुटो होइन। उहाँले के लेख्दैछ तेज बन्तवाले? नेपाल काठमाडौँबाट 95 शिक्षितहरू रहेको सिक्किममा 5% अनपढहरू पनि छन् र ती अनपढहरू सबै विपक्षी पार्टीहरूमा थुप्रिएका छन्। के भन्दैछ? एसडिएफ को गुणगान गाउँदैछ। यहाँ अर्को के? तेज बन्तवालाई सिक्किममा कसले रिसिप्सन गर्दैछ? तेज बन्तवा खदा लगाएर कसले रिसिप्सन गर्दैछ? एसडिएफ पार्टीको चेयरम्यान मल्ली निवासी, अहिले तपाईँको नाम्चीमा भव्य महल बनाएर बसेको छ, गरिबको कार्यकर्ता रूपनारायण राई, रूपनारायण चेयरम्यान हो, उहाँले रिसिभ गर्दैछ। अर्कोको त मलाई नाम लिनु मान्दैन, हामी त घन्टी भन्छौँ, जहाँ गयो पनि घन्टी बज्छ है बिचमा याखा हो, घन्टी बहादुर भन्छौँ हामी त उहाँलाई, हामीले भनेको होइन है, उहाँलाई भन्छौँ।
तेजबहादुर रावत, तेजबहादुर बन्तवाले आज सिक्किममा के गर्दैछ? के गर्दैछ? अब अर्को खुलासा म गर्दैछु। माओवादीको क्याडर नाम सुन्दा पनि मलाई त डर लाग्दैछ। किशन चामलिङ राई, यो मान्छे चाहिँ अहिले सिक्किम पसेको हामीलाई समाचार प्राप्त भएको छ। यो किशन चामलिङ राई चाहिँ अहिले 28 तारिकको दिन सिक्किममा रक्तपात मचाउनुको निम्ति सिक्किम पसिसकेको हामीलाई पनि कता कताबाट सूचना प्राप्त भइरहेको छ। र किशन चामलिङ राई चाहिँ को हो भन्दा उसको फेसबुक प्रोफाइल हेर्नुहोस्। यहाँ माओवादीको ड्रेसमा, यहाँ हेर्नुहोस्, नेपालको माओवादीको ड्रेसमा, लडाकुको ड्रेसमा हेर्नुहोस्। उसको फेसबुक प्रोफाइलबाट हातमा गन बन्दुक बोकेर को? किशन चामलिङ राई। हेर्नुहोस् त, किशन चामलिङ राई नेपालको माओवादीको ड्रेसमा हातमा बन्दुक बोकेर, यो कुन बन्दुक हो हामीलाई त थाहा पनि छैन, यो AK-47 हो कि राइफल हो हामीलाई थाहा छैन, तर बन्दुक हो। के को ड्रेसमा? माओवादीको ड्रेसमा। अनि उसको प्रोफाइलले के भन्छ? Work at Nepal Communist Party. उसको फेसबुक प्रोफाइलले के भन्दैछ? Work at Nepal Communist Party. अब उसको पोस्टले के भन्दैछ? फेसबुकमा उसले के लेख्दैछ किशन चामलिङ राईले? पवन चामलिङ बिनाको सिक्किम मरुभूमि हुन्छ। कसले लेख्दैछ? किशन चामलिङ राई किराँतले नेपालबाटै। पवन चामलिङ बिनाको सिक्किम मरुभूमि हुन्छ। यो के भनेको? यो चाहिँ पवन चामलिङलाई तिमीहरूले विरोध गरेर पवन चामलिङलाई हटायो भने चाहिँ सिक्किमको सब जनतालाई मारेर हामी मरुभूमि बनाउँछौँ भनेको, यही मरुभूमि बनाउँछौँ भन्दैछ। आज नेपालको एउटा माओवादीले कसरी चाहिँ आँट गर्दैछ कि पवन चामलिङ बिना चाहिँ सिक्किम मरुभूमि हुन्छ भनेर। यही हो सिक्किममा पवन चामलिङको शान्ति सुरक्षा दिएको यही हो। यस कारणले आज सिक्किम चाहिँ नेपालको कम्युनिस्ट, नेपालको माओवादीहरूको अखडा बन्दै गएको छ, अखडा बन्दै गएको छ। अनि आउँदो 28 तारिकको दिन सिक्किममा माओवादीहरू यो किशन चामलिङ राई र यो तेज बन्तवा राईलाई अगाडि लगाएर यहाँ तहस नहस गर्न लागिरहेको छ। अब म यहाँ कुरा गर्न चाहन्छु, गभर्नर महोदयहरूले 28 तारिकको संवेदनशीलतालाई हेरेर राष्ट्रपति शासनको सिफारिस गर्नुपर्छ। 28 तारिक हुने संवेदनशीलतालाई हेरेर राष्ट्रपति शासनको झट्टै सिफारिस गरिहाल्नुपर्छ। किनभने 28 तारिक यहाँ माओवादीहरूको शक्ति लगाएर पवन चामलिङको सरकारले माओवादीहरूलाई अगाडि लगाएर यहाँ 27, 28, 27, 28 र 1 तारिक कार मोटर र्याली गर्ने पर्मिसन निकालेको छ। यो पर्मिसन चाहिँ मोटर र्याली गर्ने पर्मिसन निकालेको होइन, माओवादीहरू अगाडि लगाएर सिक्किमे जनतालाई मार्ने पर्मिसन निकालेको हो यो चाहिँ। यहाँ पर्मिसन हेर्नुहोस् त। अरे यहाँनिर सुपरिन्टेन्डेन्ट अफ पुलिस एसपी महोदयलाई थाहा छ त यो 28 तारिक चाहिँ सिक्किम बन्द हुँदैछ भनेर? बन्द भनेको के हो? हस्पिटल मात्रै खुल्ला, स्कुलको इक्जामको गाडी मात्रै खुल्ला, एम्बुलेन्स मात्रै खुल्ला, फायर ब्रिगेड मात्रै खुल्ला भनेर थाहा छ त? एसडिएफ पार्टीको मोटर र्याली यही दिन पर्मिसन निकाल्नु भनेको चाहिँ नाङ्गो अहिले एफ लेखेको गाडी आएको छ। एसडिएफ पार्टीले निलो हरियो खालि एफ, रेजिस्ट्रेसन पेपर छैन त्यो गाडीको। त्यो एफ गाडीमा चाहिँ नेपालबाट लिएको यो किशन चामलिङ राईहरू अब सिक्किमभरि घुमाउँदैछ, सिक्किमभरि घुमाउँदैछ। अनि 35 बुँदे माग पुरा गर भनेर सडकमा निक्लेको गरिब जनतालाई चाहिँ काट्नेवाला छ यो दिन, मार्नेवाला छ, रगतै रगत सिक्किम बनाउनेवाला छ पवन चामलिङको सरकारले। यस कारणले गर्दा यदि सिक्किममा शान्ति चाहन्छ भने एसपी महोदयले झट्टै यो मान्छे मार्ने लाइसेन्स मोटर र्यालीको नाममा दिएको छ, यसलाई विथड्र गर्नु पर्यो, यसलाई झट्टै क्यान्सल गर्नु पर्यो। होइन भने राष्ट्रपति, अब होइन भने गभर्नर महोदयले हस्तक्षेप गरेर यहाँ राष्ट्रपति शासन लागू गर्नु पर्यो, राष्ट्रपति शासन गर्नु लाग्यो। अति आदरणीय जनता, हामी शान्तिपूर्ण ढङ्गले निक्लन्छौँ, हामी शान्तिपूर्ण ढङ्गले सडकमा निक्लिनेछौँ, बन्दको आह्वान गर्नेछौँ। हामी जबरजस्ती बन्द गर्नेवाला छैन।
बन्द गर्नुको लागि त दोकानेहरू आफैले त्यो दिन दोकान बन्द गरिरहेको छ, स्कुलहरू बन्द गरिरहेको छ। तर पवन चामलिङको सरकारले यदि बन्दमा डिस्टर्ब गर्यो भने यो 24 घन्टाको बन्द होइन, यो अनिश्चितकालीन बन्द पनि हुन सक्छ। हाम्रो त शान्तिमय बन्द चाहिँ खालि 24 घन्टाको, खालि 24 घन्टाको। तर यो माओवादीहरू अगाडि लगाएर बन्दलाई डिस्टर्ब गर्यो भने चाहिँ यो बन्द अनिश्चितकालीनसम्मको हुनेछ। अनि जबसम्म सिक्किमबाट हामी यो माओवादी तेज बन्तवा राई र किसन चामलिङ राईलाई जबसम्म सिक्किमबाट हटाउँदैनौँ त्यो दिनसम्म बन्द जारी हुन सक्छ हाम्रो, त्यो दिनसम्म बन्द जारी हुन सक्छ। अनि जुन दिनसम्म यहाँ राष्ट्रपति शासन लागू हुँदैन त्यो दिनसम्म पनि बन्द जारी हुन सक्छ। यस कारणले गर्दा सिक्किमे सम्पूर्ण जनतालाई अति नै जागरुक भएर जहाँ पनि यो अनुहार देख्छ, म आज फेसबुकभरि हालिदिन्छु, यो तेजबहादुर राईको अनुहार जहाँ पनि देख्छ हामीलाई खबर गरिहाल्नु होला। अनि यो किसन चामलिङ राईको अनुहार जहाँ पनि देख्छ हामीलाई खबर गरिहाल्नु होला। अनि खोलालाई खोलो भन्नेहरू कोही गाउँ गाउँतिर आउँदैछ भने हामीलाई खबर गरिहाल्नु होला। लोहे म ढुङ्गालाई ढुङ्गो भन्ने पस्दैछ है गाउँतिर, ढुङ्गालाई ढुङ्गो, खोलालाई खोलो, औदाई भन्नेहरू आयो भने हामीलाई खबर गरिदिइहाल्नु होला। यहाँ माओवादीहरूको प्रवेश सुरु हुँदैछ, अब सुरु हुँदैछ। यति भन्दै।